तपाईहरुले संसद बन्द गरेर संविधानलाई ताकत दिइरहनु भएको छैन। तपाईहरुलाई सभामुखको भूमिका चित्त बुझेन भने सभामुख यी बेठिक छन्, यिनलाई हटाइ पाऊँ भन्ने लेख्ने त व्यवस्था छ नि त संविधानले त्यहाँ। त्यो व्यवस्थामा जानुभयो हुन्थ्यो नि त, जानु भएन अहिलेसम्म। त्यो व्यवस्थामा तपाईँहरूसँग मत नपुग्ला, तर लोकतन्त्र भनेको जित हार दुइटै हुन्छ नि त। जित्दा मात्रै मान्छु, हार्दा मान्दिनँ भन्ने त पाइँदैन नि त। मेरो विचार आजको दिनमा बहुमत यसले जम्मा गर्न सकेन, विचार ठिक हो, यो विचारका लागि म लड्छु, तर मेरो विचारमा बहुमत भएन भन्ने स्वीकार गर्नुपर्छ नि त। आज तपाईँको विचारमा बहुमत भएन, आज तपाईँको विचारमा भने जस्तै, आज तपाईँले भने जस्तो विचारमा सभामुखलाई निकाल्ने बाटो निस्केन भने तपाईँ आफ्नो केस रेजिस्टर गर्नुहोस्। तर एउटा कुरा पक्का के भन्दाखेरि पार्लियामेन्ट नचलेर अन्तिम दिनसम्म, चुनाव हुने दिनसम्म नचलेको पार्लियामेन्टले यो संविधानलाई बलियो बनाउँदैन, जुनसुकै खालको तर्क गर्नुहोस्। होइन भने निकास त यहाँ पनि खोज्नु पर्ला नि त, संसद त यो चल्नु पर्ला नि त। संसदमा आफ्ना विचार राखौँला, मत हालौँला, जसले जित्ला नजित्ला, अनि त्यस पछाडि टुङ्गो गरौँला नि त। ओलीजीको नेतृत्वमा रहेको नेकपाको सरकारले जसरी शासन गर्दै थियो, जसरी पटक पटक प्रतिनिधि सभा विघटन गर्यो, त्यसबाट संविधान जोगाउन गाह्रो हुन्छ, त्यो बाटो ठिक भएन भनेर हामीहरू हिँड्यौँ। अब त्योभन्दा त तपाईँलाई चित्त नबुझ्ला, तर हामी चाहिँ अहिले सँगै बसेका साथीहरूलाई केमा चित्त नबुझ्ला भने हामीहरूले त्यतिखेर कागजपत्र गरेका छैनौँ, अब बाँकी जीवनभर तपाईँहरूसँग सँगै मिलेर चुनाव लड्छौँ कहीँ पनि भनेका छैनौँ। हामीले संविधान ट्र्याकभन्दा बाहिर गयो, संविधानलाई ट्र्याकमा लिएर आउने, त्यसका लागि सँगै बस्ने भने हो। आज पनि हामी उहाँहरूसँग बस्ने त्यसैमा हो। अब त्योभन्दा बियोन्ड कसैले भन्ला यो चुनाव पनि हामी गठबन्धनमा लड्छौँ, ऊ चुनाव पनि गठबन्धनमा लड्छौँ, आजसम्म त्यो गरेका छैन, आजसम्म गरेका छैन। अब गर्न पनि कसरी उपयुक्त होला?